सम्झना हुँदो रहेछ क्या।
हामी कहाँ जाँदैछौँ अरे?
ए, फुल पनि फुलिसकेछ यहाँ। मैले पनि ऊ त्यहाँ बग्ने ठाउँ देखेँ उहाँ। हामी चाहिँ बत्ती बाल्नलाई यहाँ अरुणमा आइरहेको छौँ। साइला काका, काकी आमा, काइली आमा, साइली आमा, काइला बाउ, म चाहिँ माइलाको बुहारी। भावना। बगरमा नि यति राम्रो फुल फुलिरहेछ है। होइन नि, फुलेकै।
यो पप्पा बाङ्गो बाङ्गो गर्ने कहाँ जानु भएको?
सुनिताले फुल मन परेर टिपिल्याएको छ। हाम्रो काइला बाबु हिँड्दै हुनुहुन्छ। साइला बाबुलाई माथि नै छोडिराखेका छौँ। अब हामी फाइनल्ली यहाँ अब अरुणमा आइसक्यौँ। अरुणमा अब बत्ती बाल्ने। आजको हाम्रो दिन चाहिँ यस्तै छ।
चिप्लेर यो लाउनु पर्छ है, बत्ती बत्ती।
यसमा
बल्नेमा राख्नु। थाङमा हुन्छ नि नि।
लु, यो आमाले बाल्ने कि बाउले?
बाउले बाल्ने। लु, जानु।
यहाँ उचालेर दियो है। यो अक्को सर्कल।
सुनिता पक्री पक्री यहीले बाँडेर न त अनि के गर्नुपर्ने हो, त्यो बाँडेर चोप्पातिर सल्काउनु। खै तपाईँले सल्काउनु खै लाइटर खै ल्याउनु त लाइटर।
छोडिदिनु, उता घुमाउनु। तल तल।
हो, त्यही राख्नु। लु लु लु, नछोड्नु। गर्नु बच्चा पल्टाउनु।
नकराउनु न हौ बाबा छ्या।
आशीर्वाद दिन हामी जाने नजाने गर्दैछौँ।
लु, हिँड्नु है अब।
हामी हिँड्दैछौँ, पूजा सकेर हामी फर्क्यौँ।
सबैले त्यो फुलहरू गरेको हेर्नु न फुलहरू।
उम्रिँदो रहेछ हौ मजाले।
यस्तो बालो है।
उम्रिन्छ नि त, झन् मल छ नि यता।
हाम्रो राजा गइसक्यौँ है, अझ हाम्रो पितृहरूलाई तर्पण दिएर हिँडिगयो हिँड्नु।
लु
भाउजू, एउटा सेल्फी स्टिक किन्नु
ओ
खोइ
दामी हुन्छ।
ल
ढुङ्गा त्यस्तै हुन्छ त, अलिअलि घोच्छ, अलिअलि।
अलिअलि है। आजसम्म हामीले बगाएको पितृहरूसँग तिनचोटि त भयो ठुलो गरेर
तिनचोटि त्यही पितृहरूलाई पनि जसले दिइरह्यो आश गरिरहने हो नि हुन चाहिँ, तर अब बेला बेला यसो आउँदाखेरि त यसो अब दिइरहन्छौँ, यसो पानी भानी यसो चढाइराख्छौँ।
सन्त फेरि गर्नु सक्छ सानोतिनो। हामी कि त अहिले सुविधा छ होइन, गाडीले यहाँ ल्याइहाल्छ के छ, तर सन्तको थियौँ भने त्यो अलिअलि सन्तको थियौँ भने सकिन्छ।
हजुर सन्चो गरी खानु पाइन्छ।
त राख्ने, अब भोलिमा तर्फ पानी चढाइरहने।
ऊ माथि खोला। हजुर
ल ल देखिन त हो, आगो फुकिरहनु, त्यहाँ तातो बनाइरहनु पर्छ।
त्यही त, आगो फुक्नु।
त्यो त ठुल्ठुलो मुढा राखिरहेको भने हुन्छ नि। मजाले त्यहाँ पितृहरू बसिरहन्छ हाम्रो त्यहाँ त के बस्छ भने शिवजी, पार्वती, गणेशको है त्यो तिनवटा चाहिँ एकदम त्यो त्यति चाहिँ हामीले त्यहाँ एकदम गऱ्यौँ भने जोरी पारी बक्सीहरू आँखी दाइ एकदम हटाइजान्छ।
लु यो खोला, खोला तर्नु, खोला तर्नु लु। कसले हो? सती ढुङ्गा।
कालो कवच।
कति राम्रो आउँछ हो, त्यहाँबाट मलाई पनि फोटो खिच्नु।
औ नमः शिवाय।
अब यो ठाउँमा यो भोटेको ठाउँमा
माता मनोकामनाले सबैको रक्षा गरून्, कल्याण गरून्।
यस्तो हेरेको हेरेको
अबै लु दही दह छ। हुन्छ बत्ती मात्रै, पानी परेर पानीको दह छ।
यसलाई चाहिँ हजार भनेर कस्तो कस्तो लाग्यो, के
के नसक्नु भगवान्को
यतापट्टि आउनु, पहिले आएको गर्नु।
हामीलाई अलिकति तपाईँको जलपानी छ नि, यसो हामी त जलपानी खाएर पो गर्छौँ त। अहिले हो त जलपानी दिनुहोस् त, चोखी
जमुनाको जरा रहेछ यहाँ। ओ माता मनोकामना रक्षा गरून् भगवान्।
यतापट्टि बराबर छ माथि टपमा उहाँ अझ यता पछाडि आउनु त, पछाडि यता पछाडि आउनु त।
पर
बडा भनेको उहाँ चुच्चो परेको आमा बडा पूर्ण नरसिंह
ए माथि।
यहाँबाट
भोले बाबा यतापट्टि
भोले बाबा
यतापट्टि हात्तीको शिर हेर्नु,
खासमा चाहिँ के बराकै जस्तो हो यो ढुङ्गा।
अनि यो पहिल्यै यस्तै थियो नि।
यहाँ हेर्नु, यो खुट्टा पनि हेर्नु, यो कस्तोले देखाउनुहुन्छ कि हेर्नु त। यो हेर्नु खुट्टा, यो बडा आचिएको हेर्नु त। बडा पहिले भर्खरले आगो राखेको थिएन कि त्यो बाल्दाखेरि यहाँ हेर्नु लास्टमा यस्तो
ए अँ
मन्दिर आँखा पनि छैन त।
यहाँ नन्दी होइन, अनि यतापट्टि हेर्नु लक्ष्मी,
ए
ल
लक्ष्मी माताको वाहन उल्लु होइन त।
ए उल्लु
ल हेर्नुहोस् शिव र लक्ष्मी हेर्नु, शिव शक्ति।
शिव शक्ति हो।
ल उहाँ पनि पाउ हेर्नु शिव शक्ति। ल यतापट्टि हेर्नु त आमा, उहाँ हेर्नु शिवको भोले बाबाको यतापट्टि।
अँ पाइला पाउ
ल हेर्नुहोस्,
भोले बाबाको
पाइला।
ल हेर्नु त कणमा उहाँले परिचय दिनुभएको छ हेर्नु त।
दिएको छ, तर हामीले किन नचिनेको?
चिन्दैन मान्छे स्वार्थ भएर,
हामी अब एकमुष्ट मनोकामना माता भन्छौँ।
स्वार्थ यी हात हेर्नु माताको।
माताको हातमा परमेश्वर यति छुनु पाउनु गर्नु पाउनु ठुलो भाग्य हो।
उहाँ नन्दी भोले बाबा फेरि यता पनि हेर्नु, बान पनि छ भोले बाबाको उता, माताको लक्ष्मी माताको उल्लु यता।
यो लक्ष्मी माता
यता
लक्ष्मी माताको ल हेर्नुहोस्, शिव र लक्ष्मी, शिव र लक्ष्मी, शिव लक्ष्मी हेर्नुहोस्।
हो त।
यो मेरो बुवाले उत्थान गर्नुभएको नि पुर्केको।
ए, तपाईँको बुवाले हो?
62 सालदेखि, 62को लास्टदेखि सुरु भएको यो।
ए, तपाईँको बुवा एकचोटि यहाँ यसो छप्र गरेर बस्नु भएको रहेछ, त्यतिखेर म आएको थिएँ।
हो।
ए,
यो गाई हेर्नु न आमा यहाँ। गाई। यो गाई। परमेश्वरी भगवती बुद्धि प्रदान शारदम।
सबै। ल, अब हाम्रो पूजा सकियो। हाम्रो आजको मनोकामनाको यात्रा अब यति। दिङला जाने बाटो। ए, खोइ कहाँ छ त परको भेन? भेन आयो अरे त। त्यही त, फेरि ठ्याक्कै बस तारेर पारी पुगिरहेको रहेछ। अनि त्यहाँबाट पारिपट्टि चिया हिँडेको देखेन। कुसेवा, यो कसको पो ड्यु नि?
के गर्नुभएको त्यो चाहिँ?
कुसेवा रे म। थुक्पा एकदम मिठो पाउने थिएछ। अब अघि चाहिँ भिडियो गर्नै पाइएन। अर्को चाहिँ मलाई
त्यो भिडियो गर्नलाई एक बटुको।
सब सब खाने भए त हुन्थ्यो नि। हामी चाहिँ मनोकामना अरुण नदीको दर्शन गरेर घरमा आइसक्यौँ। तपाईँहरू पनि समय मिलाएर जानुहोला, राम्रो छ। घुमेर आउनुहोला, आशीर्वाद लिनुहोला। मेरो भिडियो हेरिदिनु भएकोमा thank you so much सबैजनालाई।